Hey guys, what's up everyone, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। न्यू डे न्यू भ्लग। अनि यो भिडियो चाहिँ अलिक ढिला आउँछ होला होइन, अब एक महिनापछि अथवा एक दुई हप्तापछि आउँछ होला। यो चाहिँ एकदम ढिला आउँछ भ्लग। योभन्दा प्रिभियस भ्लग खिचेको पछि चाहिँ यो भ्लग खिचेँ, तर ढिला चाहिँ आउँछ। अनि यो भ्लगमा चाहिँ मैले आज के देखाउन जाँदैछु भन्दाखेरि यहाँनिर चाहिँ हाम्रो केएस बाइकर्समा चाहिँ RC 390 BS4 आएको रहेछ होइन। यसको हालत चाहिँ अहिले यस्तोमा छ। यहाँ देख्न सक्नुहुन्छ एकदमै टोटल्ली सबै गइसकेको छ बाइक होइन। सबै बनाउनु पर्ने छ, च्यासिसदेखि लिएर सबै पेन्ट पनि हुन्छ होइन। यो च्यासिस यस्तो छ, यसलाई पेन्ट हुन्छ। अनि यसको टायरहरू पनि यस्तो छ, टायर नै चेन्ज हुन्छ होला, एक्जस्टहरू सबै पेन्ट हुन्छ होला। अनि त्यही हो, अब यो सबै यस्तो छ नि त। अनि यसको फेरिङ चाहिँ यो भइहाल्यो, अघि मैले खिच्न पाइनँ, म अलिकति ढिला आएको थिएँ। यो फेरिङ पनि यस्तो एकदमै खतम भइसकेको छ। ट्याङ्क यस्तो हालतमा छ है, यस्तो हालतमा चाहिँ देख्न सक्नुहुन्छ, एकदमै गइसकेको छ है। लकहरू पनि भाँचेको होला, मलाई खासै थाहा छैन। अब यो बाइक चाहिँ हाम्रो कृष्ण दाईले पुरै रिस्टोर गर्न जाँदै हुनुहुन्छ। र दाइ भनिदिनु, यो बाइकलाई चाहिँ हामीले के के बनाउँछौँ?
यो फुल इन्जिन भयो, अनि टायरहरू फेर्ने, अनि डेन्ट पेन्ट गर्ने, अनि त्यसपछि त्यो फेरिङहरू फुटेको फेर्ने हो।
जस्ट ब्रान्ड न्यू कन्डिसन होइन, ब्रान्ड न्यू सोरुमबाट झिकेको जस्तै कन्डिसनमा आउँछ नि त। इभन not पनि एउटा स्क्र्याच हुँदैन नि त। हो त्यस्तै हुन्छ। जस खत्रै ट्रान्सफर्मेसन हुन्छ यो बाइकको होइन। अब बिफोरको फोटो चाहिँ छैन, तिमीसँग फोटो छ यो बाइकको? छ फोटो छ यसको? दाइसँग छ? यो छ, मलाई पठाइदिनु है। बिफोरको फोटो थम्बनेलमा देखिहाल्नुहुन्छ। अनि यसलाई चाहिँ अब दाइले खतरासँगले कन्भर्ट गरिदिनुहुन्छ, खर्च नि बवालै आउँछ होइन। अब खर्च कति भेट्ला त यसलाई?
यसलाई 1.5-2 लाख जति भेट्छ।
1.5-2 लाख भेट्छ, इन्जिन सिन्जिनसम्म बनाउँदा सबै त्यही गरेर होइन। अनि त्यसपछि हामी यो बाइकमा फेरि हेर्नेछौँ कस्तो हुन्छ, अनि म राइड पनि गर्छु। अब एकैचोटि यो ट्रान्सफर भइसकेपछि हेरौँ है त। इन 3 2 1। हाम्रो वायरिङको हालत चाहिँ यस्तो छ है, यो सबै नयाँ हुन्छ, यो पनि यस्तो छ हालत है, यस्तो छ है। म पछि यसको तपाईँलाई सबै खोलेर देखाउँछु। बेन्ड पाइप यस्तो छ, यो पनि पुरै रिस्टोर हुन्छ होइन, रिस्टोर हुन्छ, नयाँ हुन्छ। यसलाई नै बनाउने हो नि त, नयाँ हुन्छ। आइरन रिमुभ गरेर सबै टल्काउनु हुन्छ। यहाँनिर छ सब ए टु जेड नयाँ हुन्छ। यो पनि, यो चाहिँ क्याटालिटिक हुन्छ भित्र, यो पनि रिस्टोर हुन्छ। अब एकछिन टाइम ल्याप्स हेरौँ, दाइले कोलकाल गर्नुहुन्छ अनि पछि भेट्नुपर्छ एकैचोटि ल बनाइसकेपछि। ल यहाँनिर चाहिँ छ यसको हेडलाइट, प्रोजेक्टर हेडलाइट, ट्याङ्क त्यहाँ भयो। टायर त नयाँ छैन, पुरानै छ, अरू सबै यस्तै हो यहाँ सामान यस्तै हो।
टायर पनि आइसक्यो 160को नयाँ टायर।
ए हो, टायर चाहिँ यो रेसको 160को, यो चाहिँ मेरोमा हाले जस्तै हो। यसमा झन् ठुलो हुन्छ होला आरसीमा, रिम हल्का ठुलो हुन्छ, त्यही भएर यो बाइक यस्तो छ होइन। अब पछि खत्रै हुन्छ ल।
फेरिङहरू देखाएँ एकदम।
फेरिङको देखाइसकेँ यस्तो छ। ल यो चाहिँ हाम्रो बाइक RC 200 अगाडिको भ्लग हेर्नुभयो होला होइन। त्यसकै लगभग 10-15 दिनपछिको भिडियो यो मैले अहिले खिचिरहेको होइन। यसको चाहिँ च्यासिसदेखि लिएर सबै पेन्ट भइसकेको छ। अब फेरिङ चाहिँ नयाँ हाल्ने रे त्यो बाइकमा होइन, अरू सबै त्यही पुरानोलाई डेन्ट पेन्ट गरेको हो। यो कलर देख्न सक्नुहुन्छ, यो चाहिँ पुरै कम्पनी कलर छ है। यस्तो कलर चाहिँ हत्तपत्त जुन पाइ त्यही पेन्ट गर्ने ठाउँमा निकाल्न सक्दैन, यो कम्पनी कलरै छ। मेरो जुन छ त्यस्तै छ सेम है। नत्र कतिपय ठाउँमा चाहिँ यस्तै ग्रे त हान्छ, तर कलर यस्तै ठ्याक्कै निस्किँदैन क्या, यस्तै निकाल्दैन क्या। यो चाहिँ पुरै ब्रान्ड न्यू नै जस्तो भएको छ कि। ल हेर्नु त है कलरको क्वालिटी यस्तो छ। च्यासिस चाहिँ उहाँ छ है, च्यासिसको कलर पनि सेम डिटो छ, केही फरक छैन। अनि यिनीहरू सबै पेन्ट हानेको हो यो पनि। ए अब यसको फेरिङ आइसकेपछि हामी यसको फिटिङ गर्छौँ होइन। अनि यो बाइक रिस्टोरेसन भइसकेपछि बाइक कस्तो देख्यो भनेर म भिडियो बनाउँछु है। यो चाहिँ स्विङ आर्म भयो, स्विङ आर्म पनि कलर दामी नै छ।
Tough drops and raindrops, motion got me all faded. My heart got me going all crazy, and I won't be walking away. Yeah, like New York in the sunshine, I'm a fool, yeah. I gone love blind, and ooh yeah, got my heart out, and it's covered in gold, like moonlight over Hollywood, and it's cool, yeah.
Alright guys, यो Video चाहिँ हाम्रो RC 200, RC 390 BS4को रिस्टोरेसनवाला भिडियो हो। अनि यो पुरै कम्प्लिट भएको थिएन, अनि स्टिल अहिले पनि कम्प्लिट भएको छैन। यो भ्लग चाहिँ एकदमै अलिकति ढिला आउँछ है, तर बवालै आउँछ। अनि हजुरलाई यस्तै बाइकको ट्रान्सफर्मेसन, यस्तै रिस्टोरेसन भिडियो चाहिन्छ भने अहिले नै सब्सक्राइब गर्नु होला। अनि यस्तै बाइक हुन्छ नि, पुरानो बाइक हजुरलाई नयाँ बनाउनु छ भने चाहिँ यहाँ आउनु होला, एकदम जेन्युन काम हुन्छ, बवालै हुन्छ होइन। कृष्ण दाइले बवालै गरिदिनुहुन्छ, जे होस् राम्ररी बनाइदिनुहुन्छ। मैले अहिलेसम्म कति पेन्ट गर्ने ठाउँ देखेँ, तर यहाँ जतिको जुन चाहिँ त्यो अलिकति राम्ररी केयर प्रोपर ह्यान्डल गरेर बाइक क्वालिटी चाहिँ अलिकति मैले अन्त पनि देखेको छैन। योभन्दा अब कति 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 प्रिमियम प्रिमियम पेन्टहरू भन्दै हानिकै आएको हुन्छ नि त, तर मैले यहाँनिर कतिवटा बाइक पेन्ट गरेको देखेँ, तर अन्तभन्दा चाहिँ फार बेटर छ है, पैसा तिरे अनुसारको वर्थ it छ। अनि हाम्रो RC 200 fully paint भएर आइसकेको छ, यहाँ देख्न सक्नुहुन्छ यतापट्टि यहाँ छ बाइक होइन। च्यासिस जेन्युन कलर छ, सोरुम कलरै छ, यहाँ देख्न सक्नुहुन्छ क्वालिटी है। अझ दाइलाई यो कलर अझै चित्त बुझेन भन्दै हुन्थ्यो, योभन्दा बवाल दाइले योभन्दा बवालै बनाउनुहुन्छ, यो यसमा अझै क्वालिटी चित्त बुझेन भन्दै हुन्थ्यो, किनकि यसमा खै दाइलाई के कुरा भनिदिनुहुन्छ दाइ?
अलिक डस्टहरू छ।
के चित्त बुझेन?
डस्टहरू आएको छ, अलिकति कभरिङ गर्नुपर्छ।
हल्का कुनै कुनै ठाउँमा अलिक चित्त बुझाएन तपाईँलाई?
चित्त बुझेको छैन, डस्टहरू अलिक परेछ, त्यो सबै फिनिसिङ गर्नुपर्छ।
अनि यसको इन्जिन फुल्ली कम्प्लिट भइसकेको छ, देख्यो नि त इन्जिन। यो चाहिँ हाम्रो 390 इन्जिन, फुल इन्जिन बनाएको है, फुल इन्जिन बनिसकेको चाहिँ एकदम क्लिन छ है, डिप क्लिन भएको छ। ल यहाँ देख्न सक्नुहुन्छ सफा। दाइले चाहिँ यसलाई चाहिँ पेट्रोलै सफा गर्नुहुन्छ, प्लस केमिकल वास हानेर भित्रदेखि बाहिर सबै सफा गर्नुहुन्छ है। मेरो पहिला RS 200 नि यहीँ बनाएको थिएँ नि त, सबै सफा छ, काहीँ पनि फोहोर छैन। यसरी बनायो भने चाहिँ इन्जिन एकदम टिकाउ हुन्छ है। अनि अब आज चाहिँ यो बाइकको फेरिङ त आउन बाँकी छ, अब इन्जिनहरू हाल्छौँ। अनि त्यसपछि फेरिङ हालिसकेपछि पछि म एक राइड पनि हान्छु, अनि हजुरहरूलाई फुल भिडियो सिनेमेटिक सर्ट्स पनि लिन्छु, कस्तो भएको छ बिफोर एन्ड आफ्टर, पहिला कस्तो थियो र बाइक र अहिले कस्तो भएको छ भनेर पनि देखाउँछु। अनि टायरहरू पनि चेन्ज भइसकेको छ, यसमा रेज टायर हालिसकेको छ है। अनि टायर चाहिँ सेम मेरो जस्तै हो, रेज भनेको सेम मेरो है, अगाडि पछाडिको साइज चाहिँ अलिकति सानो छ मेरोभन्दा, अरू त्यही हो। अब हजुर 160 नै हो, 160 नै रहेछ। ल अब चाहिँ हामी टाइम ल्याप्सहरू हेरौँ, दाइले इन्जिनहरू फिट हान्नुहुन्छ, अनि फेरिङहरू आइसकेपछि फेरि म भ्लग गर्छु, फेरिङहरू फिट गरेको पनि भ्लग गर्छु। त्यसपछि एकैचोटि बाइक स्टार्ट गरेर म फर्स्ट राइड हान्छु यतातिर मजाले होइन, कस्तो भएको छ के भएको छ हजुरलाई भनिहाल्छु। अनि सिनेमेटिक सर्ट्सहरू हेर्छु, हान्छु। अनि त्यसपछि थम्बनेलमा देख्न सक्नुहुन्छ बिफोर एन्ड आफ्टर कस्तो भएको छ यो bike.
In the sunshine, I'm a fool, yeah, I got love.